अहिलेको प्रधानमन्त्रीले पनि आफ्नो फेरि देखाउनुपर्छ, आफूबाट सुरु गर्नु। जस्तै गोजी चेक गर्ने होइन, मैले नियम बनाएँ, म सरकार बनेँ, मेरो गोजी सुरुमा देखाउनुपर्छ क्या तपाईँलाई। मेरो गोजीमा चाहिँ मैले के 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 लुकाइरहेको हुने, अनि तपाईँको गोजीबाट चाहिँ मैले छान्दै छान्दै उहाँको गोजी छाम्दिने, उहाँको गोजी छाम्ने, मेरोमा चाहिँ नछाम्ने चाहिँ हुनु भएन। प्रधानमन्त्रीले पनि सुरुमा आफ्नो 3 पुस्ते 7 पुस्ते देखाउनुपर्छ होइन, कताबाट जोडेको हो होइन। राष्ट्रपतिले पनि देखाउनुपर्छ होइन, प्रधान न्यायाधीशले पनि देखाउनुपर्छ, सबैले देखाउनु परेन। अनि मन नपर्ने मान्छे, विपक्षी पार्टीको मान्छेको मात्रै गोजी छाम्नु थाल्यो भनेदेखि त त्यो त थिति भएन। म चाहिँ त्यो भन्न चाहन्छु, सम्पत्ति छानबिन अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री होइन, हाम्रो चाहिँ नि के अरे रासपाको हाम्रो रवि लामिछानेजी लगायत त्यहाँका नेताहरू है, हाम्रो पनि मेरो पनि र मेरोबाट आएका मान्छेहरूको पनि सबैको हुनुपर्छ। संसदभित्रको सुरुमा कानुन बनाउनेको, सरकार चलाउनेको, त्यस पछाडि हामी न्यायालयमा काम गर्नेको लगायतका चाहिँ विभिन्न तपाईँको चाहिँ उच्च पदस्थ जुन तपाईँले भन्नुभयो नि, त्यस्ता मान्छेहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अनि त्यसपछि अरूकोतिर पनि लाग्नुपर्छ। फेरि आफ्नो चाहिँ नगर्ने, अरूको मात्रै गर्ने भन्यो भने चाहिँ फेरि त्यो चाहिँ प्रतिशोध हो। तपाईँले गलतै गर्नुभएको छ भने चाहिँ मैले तपाईँलाई कारवाही नै गर्नुपर्छ होइन। तर तपाईँलाई चाहिँ मलाई पहिला दुःख दिनुभएको थियो भन्ने हिसाबले अब म तपाईँलाई पनि दुःख दिन्छु भन्नेतिर लाग्यो भने चाहिँ त्यो चाहिँ बदला हो, बदलाव होइन। नेपाललाई बदलाव चाहिएको छ, बदला होइन।